समय केही दिन अगाडि चाहिँ जर्मनीमा अवैध रूपमा चाहिँ बस्दै आउनुभएको नेपाली साथीहरूलाई चाहिँ जर्मन पुलिसद्वारा चाहिँ पक्राउ गरिएको छ र पक्राउ गरेर चाहिँ क्याम्पमा लगिएको छ। उहाँहरू चाहिँ एक हप्ता अगाडि अस्ट्रियाबाट चाहिँ जर्मनी आउनुभएको रहेछ र मलाई उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो। उहाँहरूले चाहिँ इनबक्समा म्यासेज, भोइस म्यासेज पनि पठाउनु भएको थियो होइन, र उहाँहरूले कन्ट्याक्ट नम्बर पनि दिनुभएको थियो। त्यसपछि म एकदमै बिजी भएको कारणले उहाँहरूलाई मैले भने म भोलिपल्ट तपाईँहरूलाई फोन गर्छु। अनि भोलिपल्ट मैले फोन गर्छु भनिसकेपछि उहाँहरूलाई चाहिँ भोलिपल्ट करिब साँझतिर मैले फोन गरेँ। फोन गर्दै गर्दा चाहिँ उहाँलाई चाहिँ पुलिसहरूले पक्रेर चाहिँ क्याम्पमा लगिसकेको रहेछ। हेलो, नमस्ते एभ्रिवान। आज तपाईँहरूमा चाहिँ फेरि पनि एउटा इन्फर्मेसन लिएर आएको छु र हिजो छोडी होइन, केही समय केही दिन अगाडि चाहिँ जर्मनीमा अवैध रूपमा चाहिँ बस्दै आउनुभएको नेपाली साथीहरूलाई चाहिँ जर्मन पुलिसद्वारा चाहिँ पक्राउ गरिएको छ र पक्राउ गरेर चाहिँ क्याम्पमा लगिएको छ। उहाँहरू चाहिँ एक हप्ता अगाडि अस्ट्रियाबाट चाहिँ जर्मनी आउनुभएको रहेछ र मलाई उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो। उहाँहरूले चाहिँ इनबक्समा म्यासेज, भोइस म्यासेज पनि पठाउनु भएको थियो होइन, र उहाँहरूले कन्ट्याक्ट नम्बर पनि दिनुभएको थियो। त्यसपछि म एकदमै बिजी भएको कारणले उहाँहरूलाई मैले भने म भोलिपल्ट तपाईँहरूलाई फोन गर्छु। अनि भोलिपल्ट मैले फोन गर्छु भनिसकेपछि उहाँहरूलाई चाहिँ भोलिपल्ट करिब साँझतिर मैले फोन गरेँ। फोन गर्दै गर्दा चाहिँ उहाँलाई चाहिँ पुलिसहरूले पक्रेर चाहिँ क्याम्पमा लगिसकेको रहेछ। र यसरी पुलिसहरूले उहाँलाई पक्रेर लगिसकेपछि के हुन्छ त भन्ने विषयमा चाहिँ विशेष गरी तपाईँहरू कोही पनि मान्छेहरू समस्यामा आउनुभएको छ, समस्यामा हुनुहुन्छ होइन, या केही कतै केही तपाईँहरूले बाटो पाउनु भएन भने चाहिँ पुलिसले आएर पक्र्नुभन्दा पनि तपाईँ आफै चाहिँ क्याम्पमा जाँदा चाहिँ बेटर हुन्छ। अब उहाँको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि मैले सोधेँ सबैभन्दा पहिले, तपाईँले कुनै देशमा फिङ्गर दिनुभएको छ कि छैन होइन। त्यसो सोध्दै गर्दा उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ अस्ट्रियाबाट चाहिँ जर्मनी प्लेनमा आउँदै गर्दाखेरि चाहिँ फिङ्गर दिनुभएको रहेछ होइन। सो यसरी कुनै पनि देशमा एउटा देशबाट अर्को देशमा यात्रा गर्दै गर्दा फिङ्गर दिइन्छ भने या कुनै पनि देशमा आएर तपाईँ त्यहाँ बस्नको लागि, कामको लागि, टिआरसी कार्डको लागि, पेपरको लागि फिङ्गर दिनुभएको छ भने चाहिँ तपाईँ अर्को देशमा गएर असाइलम गर्दै गर्दा अर्को देशमा गएर चाहिँ तपाईँ क्याम्पमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको डब्लिन देखिन्छ होइन। त्यो डब्लिन ल अनुसार चाहिँ तपाईँले जुन देशमा पहिले होइन फिङ्गर गर्नुभएको छ, जुन देशमा तपाईँको इन्ट्री भएको छ त्यही देशमा गएर चाहिँ यो अजिल गर भन्छ होइन। सो तपाईँहरूले चाहिँ एउटा कुरा याद राख्नुहोस् कि तपाईँले जुन देशमा तपाईँको फिङ्गर देखिन्छ, फिङ्गर गर्नुभएको छ, तपाईँले यदि अजिल गर्नु छ भने पनि त्यही देशमा गएर गर्नुपर्ने हुन्छ, न कि जर्मनी आएर गर्नु पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले आएर होइन केही समय बस्नुहुन्छ, फेरि तपाईँलाई चाहिँ कन्ट्री आउट पेपर दिन्छ र यो कन्ट्री आउट पेपर लिएर तपाईँ यो देश छोड्नुपर्ने हुन्छ है त। र अर्को कुरो चाहिँ कोही पनि मान्छेहरू यहाँ अवैधानिक रूपमा बस्दै गर्दा भोलि पक्राउ पऱ्यो भने चाहिँ उहाँको चाहिँ फेरि लङ टर्मसम्म उहाँको चाहिँ केस नराम्रो एउटा होइन नराम्रो रूपमा देखिन्छ। यदि तपाईँ भविष्यमा भोलि गएर मलाई पक्राउ परिहाल्यो भने म अनि फेरि केस गरौँला बसौँला भन्ने सोच्नुभएको छ भने भोलि तपाईँलाई एकपटक पक्रिसकेपछि त्यो चिज चाहिँ पछिसम्म तपाईँको पेपर बन्नेवाला टाइमसम्म या लङ टर्मसम्म त्यो एउटा रहन्छ तपाईँको, यो फल्ना मान्छेले चाहिँ यस्तो गलत कामहरू गरेको थियो भनेर होइन। न तपाईँ आएर सिधै क्याम्पमा जानुभयो, तपाईँ कुनै समस्यामा हुनुभयो होइन, तपाईँले चाहिँ ठुलो समस्यामा हुनुहुन्छ भने आउने बित्तिकै चाहिँ तपाईँले यस्तो समस्या भएर चाहिँ म यहाँ आएको भन्न सक्नुहुन्छ। तर तपाईँ बाहिर बसेर होइन, तपाईँ अवैधानिक रूपमा काम गर्नुभयो, काम गर्दै बस्नुभयो अनि पक्राउ परेको दिन चाहिँ म जान्छु भन्ने सोच्नु चाहिँ त्यो गलत हो है त। सो र अर्को कुरो चाहिँ उहाँले चाहिँ मलाई के पनि भन्नुभयो भन्दाखेरि उहाँले एजेन्टलाई चाहिँ 17 लाख जति नेपाली पैसा बुझाएर चाहिँ अस्ट्रिया आउनुभएको रहेछ। र अस्ट्रिया आउँदै गर्दाखेरि चाहिँ उहाँलाई फेरि अस्ट्रिया आएर अस्ट्रियामा जुन कम्पनीमा काम गर्नु आउनुभएको त्यो कम्पनीले चाहिँ फेरि उहाँ रिसिभ गर्नु आउनु भएन। उहाँहरूले धेरै लामो समय घन्टौँ घन्टौँसम्म चाहिँ उहाँ अस्ट्रियाको एयरपोर्टमा बस्नुभयो होइन पर्खेर। तर उहाँहरूको चाहिँ त्यो एजेन्टसँग कन्ट्याक्ट गर्दाखेरि केही समय बस्दै गर्नु आउनुहुन्छ, तपाईँहरूलाई लिन आउँछन् भन्ने कुराहरू आश्वासनहरू दिइराख्यो र धेरै लामो समयपछि नआएपछि चाहिँ एजेन्टले पनि त्यो मोबाइल स्विच अफ गर्ने होइन, अनि त्यसपछि ब्लक गरिदिने त्यस्तो गर्न थाल्नुभएछ है। त्यसपछि त्यस्तो समस्या भइसकेपछि उहाँहरूले चाहिँ एकदमै समस्या भएछ होइन। अनि त्यसरी उहाँहरूले चाहिँ प्रहरीहरूलाई पनि कुराहरू राखेछ होइन। प्रहरीहरूलाई पनि कुरा राखेर गर्दै गर्दा चाहिँ कम्पनीको मान्छेसँग चाहिँ कुरा गराएछ। कम्पनीको मान्छेले कुरा गराउँदाखेरि चाहिँ यो हाम्रो कम्पनीको होइन भन्ने कुराहरू गर्यो अरे होइन। र यो हाम्रो कम्पनीले रेस्पोन्स नै लिएन, यो हाम्रो कम्पनीको मान्छे होइन भन्ने कुराहरू गर्नुभयो अरे होइन। मलाई त्यही कुराहरू जानकारी गराउनु भयो। उहाँसँग कुराकानी गरेको सम्पूर्ण होइन, उहाँसँगको रेकर्डहरू छ होइन। त्यो चाहिँ उहाँसँग सोधेर मात्रै उहाँको रेकर्डहरू राख्छु। उहाँको नाम, उहाँको ठेगाना, उहाँको पहिचानहरू चाहिँ सोधेर मात्रै राख्नुपर्छ। जस्ट अहिले चाहिँ इन्फर्मेसन दिँदैछु। धेरै नेपालीहरूलाई चाहिँ नेपालीहरूबाटै ठगिरहेको छ होइन। 17 लाख रुपियाँ तिरेर होइन, त्यही पनि उहाँले चाहिँ 6 महिनाको भिजा लाएर आउनुभएको रहेछ होइन। यो कुन भिजा हो होइन, उहाँले चाहिँ मैले सिजनल भिजा, उहाँले कम्पनीको भिजा भन्नुभयो, सायद सिजनल हुनसक्छ होइन। सो त्यो पनि टाइम सकिन लागेको रहेछ होइन। यता गर्दा उता गर्दाखेरि त्यो भिजा लगाएको समय पनि सकिसकेको रहेछ होइन। र आएर पनि उहाँको टाइम चाहिँ सकिन लागेको रहेछ। र यहाँनिर मलाई चाहिँ स्पेसल उहाँले फोन गरेर सोध्नुभयो, म चाहिँ होइन नेपाल गएर त्यो एजेन्टलाई, त्यो दलेसँग चाहिँ म पैसा रिटर्न लिन चाहन्छु होइन, त्यो 17 लाख रुपियाँ रिटर्न लिन्छु भनेर म फर्किन चाहन्छु, कसरी फर्किने दाइ होइन भनेर भन्नुभयो। अब फर्किनलाई चाहिँ नर्मली उहाँसँग अलरेडी होइन भिजा छ उहाँसँग अझै पनि केही समय होइन, थोरै समयको केही दिनहरूको चाहिँ भिजा छ उहाँसँग अझै पनि है। अनि तर उहाँ चाहिँ यहाँ बस्दाखेरि चाहिँ नेपाली एकजना खोइ अब कताबाट चिनजान गरेको नेपालीहरूकोमै बस्नुभएछ होइन। तर उहाँहरूले चाहिँ भनिरहनु भएको रहेछ, अब तपाईँहरू जानु, हामीलाई पनि समस्या हुन्छ, तपाईँहरू यहाँ बस्दै गर्दाखेरि तपाईँहरू यसरी अवैधानिक रूपमा आएर बस्नुभएको छ, हामीलाई समस्या हुन्छ भनेर भन्नुभएछ होइन। त्यतिखेर चाहिँ अब मबाट इन्फर्मेसन लिनलाई चाहिँ फोन सम्पर्क गर्नुभएछ होइन। तर मैले त्यो भोलि इन्फर्मेसन दिनुभन्दा पहिले नै भोलिपल्ट बिहानै होइन, मैले साँझतिर फोन गरेँ होइन, टाइम निकालेर, तर बिहानै उहाँहरूलाई चाहिँ समाएर चाहिँ लगिसकेको रहेछ। अब यो उहाँहरू आफै त जानु भएन र अब कसले होइन त्यहाँ कसले इन्फर्मेसन दियो थाहा भएन होइन। र यसरी उहाँहरू जाँदै गर्दा चाहिँ सबै कुराहरू डकुमेन्टहरू दिनुभएछ, सबै पेपरहरू दिनुभएछ, कागजहरू। सो कतिपय कुराहरू चाहिँ होइन मैले अब पहिले नै भिडियोहरूमा थुप्रै इन्फर्मेसन दिएको छु मैले होइन। तपाईँहरूले युट्युब च्यानलमा गएर, एसकेआर युट्युब च्यानलमा गएर पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। किनकि अहिले लगातार म चाहिँ होइन पिस क्याम्पेनमा चाहिँ एकदमै मैले फोकस गरिरहेको छु। मसँग टाइम छैन, काम होइन, पिस क्याम्पेनको त्यो प्रोजेक्ट, अनि त्यसपछि मैले इङ्गेजमेन्टको लागि कहिले डान्स गरिरहेको हुन्छु, कहिले भिडियो बनाइरहेको छु, विभिन्न भिडियो सुटमा टाइम गरिरहेको हुन्छ होइन। यसरी मर्निङ टाइममा म यहाँनिर सधैँ होइन तपाईँले देखिरहनु भएको छ यो खोला किनारमा चाहिँ म हल्का होइन एक्सर्साइज गर्न आउँछु। 1 घन्टा समय यहीँ बित्छ मेरो होइन। सो शनिबार आइतबार त मसँग फुर्सदै हुँदैन। म सुटको लागि होइन, भिडियो सुटको लागि होइन, एउटा कता कता कुदिरहेको हुन्छु, हरेक फरक फरक ठाउँमा गइरहेको हुन्छु। सो तपाईँहरूलाई चाहिँ समय मसँग नहुँदै नहुँदै गर्दा पनि तपाईँहरूले इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। अब यसरी कसैले पनि इन्फर्मेसन दिएको छैन होइन। म चाहिँ एउटा सबैलाई सहयोग होस् होइन, अप्ठ्यारो परेको मान्छेहरूलाई जो समस्यामा हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग होस् भनेर चाहिँ मैले न्युज बनाएर हालेको हो। म क्याम्पमा बस्दादेखिको लिएर होइन, मैले कसरी होइन यहाँ ल्याङ्ग्वेज सिकेँ होइन, कसरी मैले होइन एमाजोनमा काम जबहरू एप्लाई गरेँ, कसरी जबमा चाहिँ होइन कन्ट्र्याक्टहरू लिएँ, त्यसपछि अब म यहाँ हरेक धेरै कुराहरू छ होइन, मैले पिस क्याम्पेनहरू गरिरहेको छु, अरूको प्रोजेक्टहरू गरिरहेको छु। यो धेरै कुराहरू चाहिँ मैले गरेको कुरो सबै कुरा इन्फर्मेसन दिएको छु होइन। अनि के के फेसिलिटीहरू छ, के के अपर्च्युनिटीहरू छ होइन, के के गर्न सकिन्छ, के गर्दा चाहिँ फेरि तपाईँहरू डिपोर्ट हुन सक्नुहुन्छ होइन, सम्पूर्ण कुराहरू राखेको छु पुरानो भिडियोहरूमा होइन। र गलत काम चाहिँ कसैलाई पनि नगर्नु भनेर आग्रह गर्छु। यदि तपाईँले भोलि गलत काम गर्नुभयो होइन भने चाहिँ भोलिको दिनमा तपाईँसँग कागजहरू केही छैन भने पनि है तपाईँलाई चाहिँ डिपोर्ट गर्न सक्छ है त।
सो यो धेरै कुराहरू तपाईँहरूलाई चाहिँ अहिले मैले होइन भन्न चाहिनँ, फेरि फेरि अर्को भिडियोमा बनाउँछु। र अब उहाँले चाहिँ मलाई अन्तिममा के भन्नुभयो भने म नेपाल जान चाहन्छु होइन, नेपाल गएर चाहिँ म त्यो पैसा उठाउन चाहन्छु भन्छ। अब कतिको उठाउन सक्नुहुन्छ नेपाल गएर होइन, अब त्यो चाहिँ थाहा भएन। तर उहाँलाई चाहिँ मैले के भने भने सबै कुराहरू भन्नुहोस्, तपाईँसँग भिजा छ होइन, म चाहिँ नेपाल फर्किन चाहन्छु, मलाई बरु सहयोग गर्नुहोस् भनेर चाहिँ भन्नुहोस्, के भन्छ त्यसपछि मलाई खबर गर्नुहोस्। फेरि अनि अर्को कुरा चाहिँ यहाँ अग्रजहरू छ, यहाँ लोयरहरू छ होइन, यहाँनिर इमिग्रेसनमा चाहिँ होइन रेड क्रसमा काम गर्ने सरहरू हुनुहुन्छ, उहाँहरूसँग सबैसँग सल्लाह लिएर फेरि पनि तपाईँलाई इन्फर्मेसन दिनेछु भनेर भनेको छु। सो नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरूले फेरि मेरो एसकेआर जर्नी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर चाहिँ वेट गर्नुहोला र धेरै इन्फर्मेसनहरू हालेको छु। र अब राम्रो राम्रो भिडियोहरू राम्रो तरिकाले चाहिँ हाल्ने प्रयास गर्नेछु। तपाईँहरू सबैले माया देखाइदिनु होला होइन। कति दुःखहरू छ, कति समस्याहरू छ होइन मसँग पनि, तर पनि मैले तपाईँहरूलाई इन्फर्मेसन होस् भनेर चाहिँ तपाईँहरूको लागि होइन मैले भिडियो बनाइरहेको हुन्छु। प्लिज सबैजनाले सब्सक्राइब गरेर होइन, बेल आइकन प्रेस गरेर, लाइक गरेर, कमेन्ट गरेर माया देखाइदिनु होला। अझै यो भिडियो चाहिँ धेरै जो जर्मन आउन चाहन्छ उहाँहरूलाई चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला। Thank you, bye bye.